नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण खाँड। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री। उहाँसँग आज म मूलत नेपाली काङ्ग्रेसको सम्पन्न 13औं महाधिवेशन, पदाधिकारीहरूको निर्वाचनबाट देखिएको मत परिणाम र प्रारम्भिक छनक र राष्ट्रिय राजनीतिक अवस्था र समग्रमा भन्नुपर्दा नेपालको पछिल्लो अवस्था, यी विषयमै म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
13औं महाधिवेशनले नि एक खाले कस्तो सङ्केत गर्यो काङ्ग्रेसमा भने विगतभन्दा अलि फरक तर परम्परा पनि कायम गरे जस्तो। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि निरन्तर अहिलेसम्म कोइरालाहरूको उपस्थिति गौरवपूर्ण रूपमा काङ्ग्रेसमा रहेको थियो। तर पार्टी सभापतिमा शेरबहादुरज्यूलाई उदय गरायो, तर एज अ सेकेन्ड म्यान भन्नुहोस्, यसको रूपमा हेर्दा हुन त उपसभापतिलाई भन्ने गरिन्छ, तर त्यो प्रभावशाली पद, त्यो कोइरालाहरूको निरन्तरता जस्तो पनि देखियो शशाङ्कको उदयले। लामो राजनीतिक उहाँको इतिहास छैन, तर बीपी पुत्रको लाभ त्यहाँ प्राप्त भएको देखिया छ। समग्रमा भन्दा काङ्ग्रेसको 13औं महाधिवेशन उप तपाईँको मूल्याङ्कन विश्लेषणात्मक ढङ्गको, मैले त्यो विश्लेषण सुनौ, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
अब यसका बारेमा हामीहरूले अध्ययन र विश्लेषण गर्नै बाँकी छ, तर प्रारम्भिक रूपमा हामीले हेर्दाखेरि निर्वाचित पार्टी सभापति शेरबहादुर देउपा लामो समयदेखि अनवरत नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ र विगतमा पनि उहाँ सभापतिको प्रत्याशी नै हुनुहुन्थ्यो र यसपालिका महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई विजयी गराउनु भयो र तपाईँले भने जस्तै महामन्त्रीमा डाक्टर कोइराला र कोषाध्यक्षमा सीता यादव हुनुभयो र योभन्दा 12औं महाधिवेशनको निर्वाचन परिणाम पनि लगभग यस्तै थियो। त्यतिखेर सुशील कोइरालाले सभापतिमा जित्नुभयो, प्रकाश मानजीले महामन्त्रीमा जित्नुभयो र कोषाध्यक्षमा चित्रलेखा यादवले जित्नुभयो र पदाधिकारी र सदस्यहरूको निर्वाचन परिणाम चाहिँ नि मिक्स नै आएको थियो 12औँमा पनि। र 13औँमा हामीलाई विश्वास के थियो भने हाम्रो अब साथीहरूको बिचमा मत बढेका कारणले पदाधिकारीमा हामीहरूकै सबै आउँछ कि भन्ने थियो, तर परिणाममा त्यस्तो भएन र सायद हाम्रा देशभरिका कार्यकर्ताहरूको हामीलाई यो सन्देश र अभिभारा पनि छ, पार्टी तपाईँहरूले एकताबद्ध रूपमा अगाडि लानुहोस्, पार्टी मिलाएरै चलाउनुहोस् भन्ने सन्देश पनि हुनसक्छ। यो
त प्यानल वाइज जो भनियो नि, काङ्ग्रेसमा लामो समयदेखि देउवा पक्ष र संस्थापन पक्ष, अर्थात् कोइरालाहरूको प्रभुत्व रहेको एउटा पक्ष र देउवा पक्ष, त्यो रूपमा संस्थापन भनेको उहाँहरू पार्टीको नेतृत्व गरिरहेको हुनाले त्यसरी लामो समयदेखि रहेको त्रय नेताको अवधारणा पनि थियो। सुशील कोइरालाजीको अवसान र विगतमा हेर्दा पनि गणेश मानजी, किसुनजी र गिरिजाप्रसाद कोइराला त्रय नेताको निरन्तर रहेको। अबको अवस्था के भयो? रामचन्द्र पौडेलजीको चाहिँ के सालाखाला अब राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह लाग्या हो?
होइन, रामचन्द्र पौडेल पनि नेपाली काङ्ग्रेसको एउटा अत्यन्तै जिम्मेवार चाहिँ नेता हो र कङ्ग्रेसको निर्माणका लागि उहाँको धेरै ठुलो भूमिका छ र त्यस कारणले अब यो सभापतिको निर्वाचनमा उहाँ प्रत्याशी बन्नुभयो र शेरबहादुर देउपाले विजय प्राप्त गर्नुभयो र एउटा पदमा दुईटाले विजय प्राप्त गर्न सक्ने अवस्था थिएन।
तर राजनीतिक रूपले चाहिँ के हो, अब उहाँ ठेगान लाग्यो जस्तो देखियो होइन? किनभने 70 पनि पार गरिसक्नुभयो, अब त अब संयुक्त नेतृत्वको अवधारणा पनि सिद्धिया जस्तो।
होइन, ठेगान लाग्ने कुरै ठेगान लाउने कुरै भएन नि। शेरबहादुर देउपाले 12औं महाधिवेशनमा सुशीलसँग चाहिँ पराजयको सामना गर्नु पर्यो, तर शेरबहादुर देउपाको भूमिका सिद्धिएन नि त। भूमिका भने राजनीतिमा के हुन्छ भने आफैले मान्छेले साइडलाइनतिर जान थाल्यो भने अलग कुरा हो, नभए निरन्तर सक्रिय भइरह्यो, साथीभाइको बिचमा बसिरह्यो भने कसैले पनि कसैलाई चाहिँ तपाईँलाई धकलेर चाहिँ कुनामा पुर्याउन सक्दैन। रामचन्द्र पौडेलका प्रति हाम्रो सम्मान छ, मेरो त उहाँका प्रति ज्यादै नै म सम्मान गर्छु र अब उहाँ सभापति बन्न सक्नु भएन, तर पार्टीमा रहेरै उहाँ सक्रिय भइरहनुहोस्, साथीहरूको बिचमा चाहिँ जानुहोस् र पार्टीका मूल नीति निर्माण गर्ने क्रममा, सञ्चालन गर्ने क्रममा शेरबहादुर देउपासँग साथै रहेरै चाहिँ अगाडि बढ्नुहोस् र शेरबहादुर देउपालाई उहाँले सहयोग पनि गर्नुहोस् सभापतिको रूपमा र शेरबहादुर देउपाले पनि रामचन्द्रजीलाई चाहिँ साथी हुन्, पार्टीका नेता हुन्, सँगै लिएर चाहिँ उहाँसँग पनि परामर्श सल्लाह गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सुझाव छ दुवै नेतालाई।
तर राजनीतिमा नि कुनै त्यस्तो आकर्षण नभएपछि त्यो क्रेज क्याडर्सहरूको घट्छ, तत्पश्चात त एकदम त्यो पलायनको क्रम बढ्छ। त्यसैले यसो हेर्दा त त्यस्तो देखिन्छ।
अब यो चाहिँ नि प्राज्ञहरूको होइन, तपाईँहरूको विश्लेषण गर्ने कुरा हो। म त एउटा पार्टी कार्यकर्ता हुँ, पार्टी सिपाही हुँ। शेरबहादुर देउवाका प्रति पनि रामचन्द्रका प्रति पनि मेरो सम्मान छ र दुवै नेताहरूले मिलेरै चाहिँ नि पार्टी हाँक्नुहोस् भन्ने मेरो चाहिँ उहाँहरूलाई मेरो सद्भाव र शुभकामना र सुझाव छ।
तर एउटा नि यसो यत्रो अभ्यास, राजनीति अभ्यास गरेको पार्टी र मानिसहरू बारम्बार के विषय एडभोकेसी गरिरहेछन् भने पारिवारिक पृष्ठभूमिले राजनीतिमा खास गरी नेपालको परिवर्तनसँगै नेपालको राष्ट्रिय राजनीतिमा त्यसले महत्त्व कम पाउनुपर्छ भन्ने दृष्टिकोण राख्छन् मानिसहरू। तर फेरि पनि काङ्ग्रेसमा त्यो पक्षले छोडेको जस्तो देखिएन। यस अर्थमा कि शशाङ्क कोइरालाको उदय र यसपछिको सम्भावित एउटा अझ बलियो तागतको रूपमा उपस्थित हुने सम्भावनातर्फ विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेका छन् कि जसरी अहिले शेरबहादुरजीले सभापतिमा जित्नुभयो, तर त्यो पक्षलाई मानिसहरू नजिकबाट अलिकति विश्लेषण गर्न थालेका छन्।
होइन शशाङ्क,
यो पक्षलाई कसरी हेरिनुपर्छ?
अब शशाङ्क कोइराला अब राजनीतिमा केही समयदेखि उहाँ सक्रिय नै हुनुहुन्छ
तर धेरै लामो त भएको छैन, उहाँ चिकित्सा पेसामा हुनुहुन्थ्यो,
र 64मा पनि उहाँ संविधान सभामा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ नमलप्रासीबाट, र केन्द्रीय समितिमा पनि रहेको लामै समय भइसक्यो। केन्द्रीय सदस्यले कुनै पदाधिकारीको आकाङ्क्षा राख्नु र आफूलाई प्रस्तुत गर्नु र मतदाताले विजय गराउनु त्यसलाई स्वाभाविक र सहज रूपमा लिनुपर्छ। र खास गरेर हामीहरूले चाहिँ नि जननेता बीपी कोइरालालाई नेपाली काङ्ग्रेसले बिर्सिनै सक्दैन। उहाँले प्रारम्भ गरेको कङ्ग्रेसका मूल नीतिहरू, उहाँले चाहिँ अगाडि बढाएको प्रजातान्त्रिक समाजवाद या पार्टीभित्र पनि एकता र पार्टी बाहिर पनि मेलमिलाप, खास गरेर राष्ट्रिय एकता र मेलमिलापको सन्दर्भ अझै पनि छ। त्यसले गर्दा हामीले हरेक सन्दर्भमा बीपी कोइरालाको योगदानको बारेमा कुरा गर्छौँ, चर्चा गर्छौँ, पार्टीभित्र पनि पार्टी बाहिर पनि। त्यस कारणले अब बीपी कोइरालाका विचारहरूलाई नै हामीले अगाडि बढाउने हो। अब तर शशाङ्क कोइराला बीपी कोइरालाको छोरा मात्रै होइन, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हो नि। उहाँ आफैले भन्नुभएको छ अब रगतको उत्तराधिकारी होइन, अब विचारको उत्तराधिकारी हुने हो भनेर त शशाङ्कले पहिल्यै भनिसक्नु भएको छ नि। त्यस कारणले अब अहिले चाहिँ उहाँ आउनुभयो र उहाँले भोलि भविष्यमा कस्तो काम गर्नुहुन्छ, कति समय दिनुहुन्छ पार्टीलाई, कति गम्भीर बन्नुहुन्छ र उहाँले आफ्नो सक्षमता कसरी देखाउनुहुन्छ, त्यसमा चाहिँ भर पर्छ। अब अहिले कस्तो भने केन्द्रीय सदस्यहरूको चाहिँ प्रभाव र भूमिका जति हो त्योभन्दा पदाधिकारीको भूमिका धेरै नै हुन्छ नि त।
त उहाँ आफ्नो बुताले आउनु भएको हो, वंशका कारण यसरी आएको होइन भन्ने तपाईँको विश्वास।
होइन त्यसको चाहिँ होइन, त्यसको एडभान्टेज त उहाँलाई भयो नै।
अनि यो निर्वाचनकै सम्मुखमा उहाँले केही विषय उठान गर्नुभयो कि नेपाली काङ्ग्रेसले जुन विषयलाई यो बडा गौरव गरिरहेको थियो, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो विषयमा पुनरावलोकन गर्नुपर्छ है अब काङ्ग्रेसले भनेर एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा केही दिन अगाडि उहाँले त्यो धारणा ल्याउनुभयो।
त्यसको
तत्पश्चात उहाँलाई त्यो विजय श्री प्राप्त गर्नमा थप मद्दत पुग्यो भनेर भनिन्छ। अब उहाँले अघि सार्नुभएको विचारलाई अब काङ्ग्रेसको नेतृत्वले कसरी सम्बोधन गर्नुपर्छ?
होइन, अब महामन्त्रीका प्रत्याशीहरू चाहिँ 3 जना हुनुहुन्थ्यो र उहाँहरूको मतको चाहिँ नि आकलन गर्यो भने कुल मतको आधा मत पनि उहाँहरूले पाउनु भएको छैन, होइन? तर प्राविधिक रूपमा त उहाँहरूले कसैले चाहिँ जित्न सक्नु भएन, कसैले जित्नुभयो। त्यहाँदेखि उहाँले अन्तर्राष्ट्रिय मिडियामा के भन्नुभयो, त्यसको चाहिँ प्रभाव के पर्ला आफ्नो ठाउँमा छ। तर शशाङ्क कोइरालाले भन्दैमा चाहिँ नि नेपाली काङ्ग्रेसका मूल नीतिहरू अहिले बदलिन सकिँदैन
तर यो पार्टलाई नि मैले जोड्न चाहेँ,
र त्यसले चाहिँ नि महाधिवेशनमा धेरै ठुलो इम्प्याक्ट पनि पारेको छैन।
तर म यो पक्षलाई नि जोड्न चाहेँ सर,
किनकि उहाँहरूले पुरानो चाहिँ अब सुशील कोइराला पक्षधर भन्नुहोस् या चाहिँ अहिले रामचन्द्रको जुन उहाँ समूहमा हुनुहुन्थ्यो त्यो समूहले दिने चाहिँ भोट त उहाँलाई दिने नै भयो, होइन? त्यो बाहेक पनि ल शशाङ्क मान्छे राम्रा छन्, किन के अरे यो सरल छन् भनेर केही भोट उहाँले पाउँदाखेरि उहाँलाई चाहिँ निर्वाचनमा सफलता प्राप्त गर्न उहाँलाई सघाउ पुग्यो, त्यति मात्रै हो।
तर यो पक्ष नि मैले जोड्न चाहेँ त्यो के भने नि, अर्का एकजना सभापतिका उम्मेदवार हुनुहुन्थ्यो, त्यस्तै महामन्त्रीका पनि। सरस्वती उहाँहरूको व्यक्तित्व कस्तो देखिन्थ्यो भने काङ्ग्रेसमा गणतन्त्रको प्रतीकको रूपमा देखिएको र कतिपय विश्लेषकहरू हुन त यो लवज म त्यति प्रयोग गर्न चाहन्न थिएँ, तैपनि म प्रयोग गर्छु। नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय तागतको अहम भूमिका रहन्छ र काहीँ न काहीँ सामिप्यता रहेको भनेर विश्लेषकहरू भन्ने गर्थे, मेरो तर्फबाट भनिएको छैन। तर त्यो पक्षलाई बडा दुत्कारेको देखियो छ। यसो सरस्वती काङ्ग्रेसको अहिलेको मत परिणामले यो पक्षलाई चाहिँ कसरी हेरिएको छ?
होइन, अहिले
मैले हेर्दा यहाँ एउटा काङ्ग्रेसमा लामो समयदेखि विद्यार्थी राजनीतिबाट यहाँसम्म निरन्तर राजनीतिमा क्रियाशील पनि हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा पनि रहनुभयो, अहिले पनि प्रत्याशी हुनुहुन्छ, यसलाई कसरी मनन गरिनुपर्छ?
होइन, जतिखेर म तरुण दलमा थिएँ, तरुण दलले कङ्ग्रेसले भन्दा अगाडि एक स्टेप अब मुलुकमा संविधान सभाको निर्वाचन गर्नुपर्छ शान्ति प्रक्रियाका लागि र यो सशस्त्र द्वन्द्वको यो विसर्जनका लागि, व्यवस्थापनका लागि भनेर मैले कुरा उठाएको। त्यो कुरा उठाउँदाखेरि धन्नै पार्टीले मलाई कारवाही गरेन, होइन? र पछिल्लो पटक पनि अब यो बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रले मुलुकलाई थेग्न सक्दैन, किन नेपालको राजा प्रजातन्त्रको विपक्षमा जनताको अस्तित्वलाई स्वीकार नगरे देखियो र उहाँले चलाउन सक्ने अवस्था पनि देखिएन। त्यस कारणले अब हामी चाहिँ नि सङ्घीय गणतन्त्रमा जानुपर्छ भनेर हामीले पार्टीभित्र प्रारम्भिक कालमै चाहिँ यो कुराहरूको उठान गरे हो। त्यस कारणले हामीहरू जब चाहे रामचन्द्र पौडेल हुनुहोस्, चाहे शेरबहादुर देउपा, चाहे किन चिटौला, हामीहरू सबैजना नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षधर छौँ नि त। हिजो पार्टीलाई पनि त्यही धारमा हामीले उभ्यायौँ। नेपाली काङ्ग्रेस त स्थापनाकालीन अवस्थामा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको पक्षमै हो। हामीले कङ्ग्रेस सदस्यता लिँदाखेरि त्यही आधारमा लिएका छौँ। तर हामी आफै समय अनुकूल रूपमा रूपान्तरित भएर सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा हामी उभिसक्यौँ नि। अहिले पार्टीभित्र हामी सबैजना सङ्घीय गणतन्त्रको पक्षमै छौँ। त्यस कारणले यो सङ्घीय गणतन्त्रको पक्षधरले चाहिँ कम भोट ल्याए भन्ने चाहिँ विश्लेषण बिल्कुलै चाहिँ सही होइन।
त्यसो भए बीपीको प्रजातान्त्रिक समाजवादको जो कुरा गर्छन् नि, बीपीको फोटो राखिन्छ, त्यो बीपीको विचार चाहिँ असान्दर्भिक 21औं शताब्दी नसुहाउने खालको र उहाँ चाहिँ दूरदृष्टि राख्ने नेता हुनुहुन्न रहेछ भन्ने अर्थ लाग्ने भयो।
होइन, बीपीले चाहिँ जतिखेर नेपाली काङ्ग्रेस स्थापना गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यतिखेर त राजाको निरङ्कुशता होइन, राणाको निरङ्कुशता थियो। राणातन्त्र समाप्त गर्नका लागि राजा पनि हाम्रा सहयोगी भए। राजा र चाहिँ कङ्ग्रेस मिलेरै चाहिँ राणा खिलाफमा आन्दोलन गरियो, राणातन्त्र सिद्ध्याइयो। जब राणातन्त्र सिद्धियो र अब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि राजाले प्रजातान्त्रिक शक्तिलाई पनि कमजोर गर्न थाले आफ्नो आफ्नो अधिकार बढाउनका लागि। त्यहीँबाट राजासँग पनि हाम्रो द्वन्द्व थियो र बीपीले बेला बेला भन्नु पनि भएको थियो, राष्ट्रियता मूल कुरा हो र प्रजातन्त्र मूल कुरा हो, जनताको समृद्धि र जनताको चाहना हामीले अगाडि बढाउन सक्नुपर्दछ। त्यस कारणले यदि जनताले भोलि राजा नचाहने अवस्था आयो भने पनि हामीले राजा थेक्न सकिन्न भनेर बीपीले पनि भन्नुभएको छ नि बेला बेलामा।
अनि त्यो पछिल्लो समयमा उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर जो नेपाल फर्कनुभयो नि, उहाँले के भन्नुभयो भने राजाको घाँटी मुनि, मेरो घाँटी माथि र नझस्क, एकअर्कासँग नझस्क है भन्ने दृष्टिकोण राख्नुभयो र कम्युनिस्टहरूसँगको सहयात्रालाई उहाँले निरन्तर दुत्कार्नुभयो। यसलाई चाहिँ के भन्ने नि?
अब त्यतिखेर अब विश्व राजनीति होइन, विश्व राजनीति दुई ध्रुवमा केन्द्रीकृत थियो, त्यतापट्टि म धेरै जान चाहन्न, होइन।
त्यो पञ्चायत आइसक्यो, त्यो पञ्चायतको चरम रूपको बेलाको कुरा थियो।
र त्यो ध्रुवीकृत चाहिँ राजनीतिको प्रभाव चाहिँ नै सबै हाम्रो यो भूभागमा परेको थियो। विभिन्न मुलुकहरूमा चाहिँ नि तपाईँलाई सामरिक चाहिँ त्यहाँको सेनाको प्रवेश भएको थियो, अफगानिस्तानदेखि लिएर विभिन्न मुलुकहरूमा। अब त्यसले गर्दा नेपालको राष्ट्रिय अस्मिता पनि बचाउनु पर्दछ र नेपालको राजतन्त्र भनेको त त्यतिखेरको अवस्थामा राष्ट्रवादी नै हो, मुलुक नभइकन राजा रहँदैन। कम्तीमा राजालाई राजा बन्नको लागि त नेपाल चाहिन्छ, मुलुक चाहिन्छ। त्यो अर्थमा राजा र हाम्रो नेपाल बचाउने सन्दर्भमा हामी एकै ठाउँमा उभिन सक्छौँ भनेर उहाँले प्रश्न भन्नुभएको छ। राष्ट्रियताको सवालमा राजा र मेरो बिचमा मेलमिलाप रहन्छ र प्रजातन्त्रको सवालमा चाहिँ राजासँगको हाम्रो सङ्घर्ष यथावत नै छ। तर सङ्घर्ष चाहिँ अहिले सशक्त खालको होइन, जनतालाई चाहिँ सचेत गराउने, जनतालाई सहयोग गराउने शान्तिपूर्ण ढङ्गकै हाम्रो सशक्त यो आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ र सशक्त सङ्घर्ष चाहिँ मैले अहिले विश्लेषण गरेँ भनेर उहाँले आउनुभएको छ। त्यस कारणले त्यतिखेरको कुरा गम्भीरतापूर्वक के भने उहाँले भन्नुभएको छ कि म नेपाल आएर राष्ट्रिय एकता र मेलमिलापको नीति ल्याउनु भने समर्पण होइन, यो दुर्गामी यसले प्रभाव पार्छ, प्रादेशिक शक्तिहरूलाई यसले सङ्गठित गर्छ र प्रादेशिक शक्तिहरूले मुलुक बचाउनु पनि अहम भूमिका निर्वाह गर्छन्। त्यस कारणले प्रादेशिक शक्ति र यो राष्ट्रवादी शक्ति राजा र जनताको बिचमा मेल हुनु जरुरी छ। यो राजा र जनताको बिचमा मेल भयो भने मात्रै नेपाल चाहिँ बच्न सक्छ, नेपाल बलियो हुनसक्छ र त्यसका लागि राजाले पनि आफ्ना अधिकारहरूलाई जनतामा प्रत्याभूत गर्न तयार हुनुपर्दछ र प्रजातान्त्रिक मूल्य मान्यता राजाले स्वीकार गरेन भने राजतन्त्र पनि लामो समय चल्न सक्दैन भन्नुभएको छ उहाँले। र उहाँले अझ प्रश्न के भन्नुभयो भने म असफल भएँ भने त विराटमा गएर खेती गरौँला, त राजा असफल भए कहाँ जाने? त्यो बीपीले भन्नुभएको थियो नि त।
बीपीको सन्दर्भमा म एउटा मात्रै सोध्छु, त्यसपछि करेन्ट पोलिटिक्समा केन्द्रित गर्छु है कृपया। त्यसो भए यो बेलाको काङ्ग्रेसका लागि चाहिँ बीपी असान्दर्भिक रहेछन् भन्ने चाहिँ अर्थ लाग्यो।
होइन होइन होइन, हिजो चाहिँ नि बीपीको सान्दर्भिकता चाहिँ नि राष्ट्रियता, लोकतन्त्र र विकासका लागि राजा र जनता मिलेर जाने थियो, काङ्ग्रेस राजा मिलेर जाने थियो। अब वामपन्थीहरूलाई म आरोपित गर्न चाहन्न, उहाँहरू कहाँबाट निर्देशित हुनुहुन्थ्यो म त्यतापट्टि जान चाहन्न। हिजोको सन्दर्भ त्यो थियो भने आज फेरि के भने कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू मिलेरै हामी जानुपर्नेछ। पोलिटिकल पार्टीको पृष्ठभूमिभन्दा पनि राजनीतिक शक्तिहरू भिन्न शक्ति केन्द्रहरू छन्, ती शक्ति केन्द्रहरूको बिचमा एकता र मेलमिलाप भनेर भने हो बीपीले। त्यो सन्दर्भमा हामीले यसरी बुझ्नुपर्छ।
नेपाली काङ्ग्रेस 13औं महाधिवेशनमा आइपुग्दा यसको राजनीतिक इतिहास बडा लामो छ। प्रजातान्त्रिक आन्दोलनमा यसले निरन्तर अगुवाईको भूमिका निर्वाह गर्यो। 2003 सालमा स्थापना भएको काङ्ग्रेस 7 सालदेखि 17 सालसम्म पनि त्यही रूपमा एकदम अहम भूमिका निर्वाह गर्यो र निरन्तर पञ्चायत खिलाफमा लड्यो। यसको सरसर्ती हेर्दाखेरि राजपाटमा लामो अनुभव रहेछ कि अहिले शेरबहादुरजी सभापति हुनुभयो, मानिसका अनेक आकाङ्क्षा पनि होला, काङ्ग्रेस सरकार नि आफ्ना आकाङ्क्षा होला, तर एउटा बताइदिनुहोस् त, काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी छ, निरन्तर नेतृत्व पनि गरेको छ, सरकारको पनि अनुभव रह्यो, तर यो नेपाली जनको चाहिँ यो कन्त बिजोग दिनानुदिन बढ्नुमा नि आलोचकहरू नेपाली काङ्ग्रेसलाई क्रिटिकल्ली प्रस्तुत हुने मानिसहरू भन्छन् यो समग्र अवस्थाको जिम्मेवार नेपाली काङ्ग्रेस हो भनेर भन्छन्। अब यो विषयलाई तपाईँहरू कसरी डिफेन्ड गर्नुहुन्छ? किनभने मानिसको आरोप अथवा कटु सत्य जे भन्नुहोस् त्यो छ।
होइन, नेपाली काङ्ग्रेस पुरानो पार्टी पनि हो र जनताले विश्वास गरिरहेको नेपालको शक्तिशाली पार्टी पनि हो, ठुलो पार्टी पनि हो। त्यस कारणले कङ्ग्रेसले नै मुलुकको चाहिने भलाइका लागि, मुलुकको नवनिर्माणका लागि या मुलुकमा देखिएका समस्यालाई सम्बोधन गर्न यसले पहल गर्नुपर्दछ, यसले निकास निकाल्नुपर्दछ भनेर चाहिँ निकाल्ने विश्लेषणसँग म सहमत छु। त्यस कारणले अहिलेको अवस्थामा कङ्ग्रेसको आफ्नो व्यवस्थापनलाई पनि बदल्नुपर्छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, जस्तै मान्नुहोस् कि एउटा विद्यालय चलाउनु पऱ्यो भने राम्रो व्यवस्थापन चाहिन्छ नि, एउटा कम्पनी चलाउनु पऱ्यो भने राम्रो व्यवस्थापन चाहिन्छ।
कसरी कसरी के गर्ने अब जो बताउनुहोस्।
तपाईँकै यो टेलिभिजन चलाउन राम्रो व्यवस्थापक चाहिँदैन, त्यस्तै मुलुक चलाउनलाई पनि अहिले राम्रो व्यवस्थापकहरू चाहिन्छ। त्यहाँले कङ्ग्रेसले आफ्नो पार्टी व्यवस्थापन पनि गर्नुपर्दछ। कङ्ग्रेसले पार्टीलाई पनि व्यवस्थित गरेर जनताको बिचमा जोडिरहने हो, कार्यकर्ताको उचित मूल्याङ्कन गरेर कार्यकर्तालाई जिम्मेवारी दिँदै जाने हो र मुलुकको नवनिर्माणका लागि पनि जुन खालको अस्तव्यवस्था छ यो अस्तव्यवस्थालाई पार गरेर नेपाली जनतालाई चाहिँ नि शान्ति पनि दिने, केही सुख पनि दिने, त्यसका लागि पनि कङ्ग्रेसले आफ्नो व्यवस्थापन शैलीमा बदलाव ल्याउनु पर्दछ भन्ने हाम्रै चाहिँ त्यसमा ऊ छ, हामीलाई नै अनुभूति भइरहेछ।
चुकेको रहेछ होइन, नेतृत्व काहीँ न काहीँ त्यो असफल देखियो होइन।
होइन, कमजोरी भएका कारणले कमजोरी सच्याएर चाहिँ नि राम्रो गर्ने त हो नि, होइन?
अब राम्रो गर्नलाई त फेरि सरकारमा पनि जानुपर्ने होला,
बिल्कुलै जानुपर्छ।
त्यो नेतृत्व नै गर्नुपर्ने होला होइन। कुनै सन्दर्भमा तपाईँले बोल्नु भएको रहेछ, किन त्यस्तो लाग्यो? अब यो अहिले पछिल्लो अवस्था
होइन, मैले पहिला तपाईँको यही प्रोग्राममा 1-2 वर्ष अगाडि म आउँदाखेरि भनेको थिएँ कि यो व्यवस्थापिका संसदमा जनताले चुनेरै हामीलाई पठाएको हो, जनताको मतको सम्मान गर्नुपर्दछ र सबैभन्दा ठुलो पार्टीकै नेतृत्वमा हामीले सरकार बनाउने खालको एउटा परम्पराको चाहिँ नि सुरुवात हामीले गर्नुपर्छ नेपालमा। र सरकार बनाउनलाई चाहिँ नि यो व्यवस्थापिका संसदका मान्नेहरूलाई तान्ने तुन्ने, मन्त्री बनाउने आश्वासन दिने त्यो खालको चाहिँ नि गलत अभ्यास चाहिँ नि हामीले जुन विगतमा गऱ्यौँ त्यो अब गर्नु हुँदैन। त्योभन्दा राम्रो के भन्दाखेरि, किनकि हाम्रो संविधानमा अब 60% चाहिँ नि प्रत्यक्ष, 40% समानुपातिक, यो 60 र 40को सम्मिश्रणबाट बन्ने चाहिँ तपाईँलाई प्रदेश सभा होस् कि केन्द्रीय प्रतिनिधि सभा होस्, यी दुवै सभाहरूमा बहुमत पुर्याउन चाहिँ धेरै नै गाह्रो छ। त बहुमत पुगेन भने के गर्ने त? ठुलो पार्टी चाहिँ नि बाहिर बस्ने अनि सासाना पार्टी मिलेर चाहिँ बहुमत, प्राविधिक बहुमत पुऱ्याएर सरकार चलाउन थाल्यो भने त जनताले चाहेको जस्तो चाहिँ गति सरकार लिनै सक्दैन नि त। त्यो सरकारले त जनताको इच्छा पुरा गर्ने भन्दा पनि आफ्नो सरकारको सुरक्षाकै लागि दिनरात लागि लगाउनु पर्ने हुन्छ।
राष्ट्र र जनता गौण हुन्छन् होइन।
हो, आफ्नो सरकारै बचाउनु पर्यो, सरकारकै सुरक्षाको लागि लाग्छ, जनताको समृद्धिका लागि, जनताको सुरक्षाको लागि, जनताको हितको लागि, राष्ट्रियताको अभिवृद्धिका लागि लाग्नुपर्नेहरूले आफ्नै कसरी सुरक्षा गर्ने, सुरक्षा गर्ने कोसिस गर्दा गर्दै त्यो आफै सरकार जान्छ, बदलिन्छ। त्यसले गर्दाखेरि नयाँ एउटा परम्परा के ल्याउँ भने सायद अन्य विदेशमा पनि त्यो खालको परम्पराहरू देखिन्छ कतिपय मुलुकमा कि सबभन्दा ठुलो पार्टी चाहिँ नि प्रधानमन्त्री या मुख्यमन्त्री हुने, दोस्रो पार्टी चाहिँ नि दोस्रो चाहिँ नि हैसियतमा त्यो सरकारमा सामेल हुने, मिलिजुली सरकार चलाउने। संविधानले नै त्यही खालको चाहिँ प्रबन्ध हामीले गऱ्यौँ भने संविधानले जुन तिमीहरू मिलेर चाहिँ अगाडि बढ, मिलेर देश सम्हाल, मिलेर देश चलाऊ भनेर जुन खालको चाहिँ संवैधानिक प्रबन्ध हामीले गरेका छौँ, भोलि जनादेश पनि त्यस्तै आयो भने के गर्ने? ल मानौँ कि कुनै एउटा पार्टीको बहुमत आयो भने बहुमतको चाहिँ सरकार चल्छ, ठिक छ त्यसमा। तर बहुमत आएन, अहिलेको जस्तै भयो भने ठुलो पार्टी बाहिर बस्ने अनि सासाना पार्टीहरूले प्राविधिक रूपमा मिलेर चाहिँ सरकार चलाउने र सरकार चल्न नसक्ने अवस्था आयो भने यस्तै चाहिँ नि गति चाहिँ देशको हुन्छ। यही कुरा मैले भने हो, हिजो पनि त्यही कुरा भने हो मैले सिद्धान्तक रूपमा, आज पनि त्यही कुरा हो।
काङ्ग्रेसले अब नेतृत्व, सरकारको नेतृत्वको दाबी गर्छ। अब
अहिले तुरुन्तै गर्दैन, यो मेरो व्यक्तिगत विचार हो। अहिले कङ्ग्रेसले आफ्नो पार्टी व्यवस्थापन गर्छ भन्दा पहिला पार्टीभित्र एकता, सद्भाव र मेलमिलाप अगाडि बढाउँछ।
त्यो एकता, सद्भाव र मेलमिलाप चाहिँ कसरी गर्ने बताइदिनुहोस् त, किन एक खाले बडा निराश भएर बसेको रहेछ काङ्ग्रेसमा, समाप्त भयो अब सम्पूर्ण चिज समाप्त भयो भनेर चिटचिट पसिना काटेको छ, एकदम फ्या फ्या भएको छ।
अब जसले चाहिँ नि होइन, अब जसले चाहिँ नि जित्न सकिएन, जित्या साथीहरूलाई चाहिँ नि सहयोग गर्ने उहाँहरूले, र जुन साथीहरूले जित्नुभयो, खास गरेर सभापति शेरबहादुर देउवाले जो विजय प्राप्त गर्नुभयो, सबै साथीहरूलाई चाहिँ नि सँगै लिएर हिँड्नु पऱ्यो उहाँले।
अब सहयोग गर्ने भने
र मैले भेटेँ उहाँले जितिसकेपछि, उहाँमा चाहिँ नि विजय कुनै उन्माद र चाहिँ दम्ब छैन। र उहाँ पार्टी कार्यकर्ताहरूले उहाँलाई अबिर लिएर आउँदा पनि भन्नुभयो, यो पार्टीको आन्तरिक चुनाव हो, अबिर नलाउनुहोस् मलाई, यो जित र हारको कुरा होइन, यो प्रक्रिया हो, एउटा प्रक्रियालाई टुङ्गो लगाएको छ र मलाई उत्तरदायित्व दिएको छ। म जितेको छु भन्ने भन्दा पनि पार्टी सभापतिको उत्तरदायित्व तपाईँहरूले मलाई दिनुभयो, यो उत्तरदायित्व सम्हाल्नका लागि म गम्भीर छु र म सबैलाई मिलाएर अगाडि बढ्छु भनेर उहाँ आफैले भन्नुभएको छ।
सार्वजनिक रूपमा त भन्दा त्यसै भन्नुपर्छ, तपाईँले पनि त्यही भन्नुभयो, तर राजनीतिमा त्यस्तो हुँदैन, एक्लै अर्कालाई सिद्ध्याउने, सास छोटो बनाउने, होच्याउने त्यो काम भइ नै हाल्छ।
त्यस्तो छैन हाम्रो पार्टीमा त्यस्तो छैन, हाम्रो पार्टीमा त्यस्तो छैन। पार्टी नफुट्नु पर्थ्यो, फुट्या हो नि, फुटेपछि फेरि मिलेर आयो नि त।
अब यो चाहिँ बताइदिनुहोस् न त, यो तपाईँ यत्रो उदारतापूर्वक कुरा गरिरहनु भएको छ, तपाईँ देउवा पक्षको भनेर आम सञ्चार माध्यममा भइरहेछ, अब देखिएको पनि हामीले त्यही हो। यो पक्ष र अर्को पक्ष चाहिँ किन भयो काङ्ग्रेस? यो माथिदेखि तलसम्म छ, अहिलेसम्म पनि छ।
होइन होइन, यसो छ के जीवराजी, हाम्रो चुनावी पद्धतिमा चाहिँ तपाईँलाई अब 50 भन्दा बढी पर्सेन्ट चाहिँ ल्याएपछि हामीले विजय प्राप्त गर्छौँ। अब 25 जना हामी केन्द्रीय सदस्यको खुल्ला प्रतिस्पर्धा छ। अब त्यहाँ एक्लै एक्लै लड्यो भने त भोटै पुग्दैन होला, होइन? त्यही कारणले जुन खालको चाहिँ नि सबभन्दा बढी ल्याउनेले जित्ने खालको चुनावी पद्धति छ, यो पद्धति भएपछि स्वतः टिम बन्दो रहेछ क्या। तर यो चुनाव चाहिँ नि सम्मानका लागि टिम हो कि यो दीर्घकालसम्मलाई हो? इस्युजमा अधिवेशन आयो, चुनावका लागि टिम भयो, भोलि कुनै यस्तो नयाँ इस्युजहरू आउला, पार्टीभित्र नयाँ नीति कुराहरू आउला, त्यस्तो भयो भने त्यही आधारमा ध्रुवीकरण हुनु चाहिँ नि सहज हो। नभए यो चुनावी पद्धतिका लागि पुनरावलोकन गर्ने हो कि त्यो बेलामा चाहिँ हामी पुगेका छौँ कि छैनौँ, त्यसमा बहस गर्ने बेला आएको छ। मेरो त अझै भनाइ के छ भने पोखरा महाधिवेशनमा नै त्यतिखेर चिरञ्जीव वाग्ले र मैले केन्द्रीय समितिमा के भनेको थिएँ भने यो चाहिँ तपाईँलाई केन्द्रीय सदस्यको लागि यो के अरे सबैले सबैलाई भोट हाल्ने होइन कि एउटा उम्मेदवारलाई निश्चित चाहिँ यो प्रोपोर्सनल आधारमा भोट हालेपछि जित्ने खालको बनायो भने 25 जना चाहिँ छन्, 3200 चाहिँ नि मतदाता भए, सबैले 3200ले नै 25 जना दिनु परेन। मान्नु कि एउटा उम्मेदवारलाई 150ले भोट दियो भने उसलाई पुग्यो त, अनि उसँग 150 भन्दा बढी भयो भने सेकेन्ड अप्सनमा पुग्छ, थर्ड अप्सनमा जान्छ। त्यो ढङ्गको भयो भने यो खालको प्यानलाइज हुन्थेन कि महाधिवेशनमै तल गाउँबाट आउने क्रममा। तर यो चुनावी पद्धति चाहिँ नि हामीले अवलम्बन गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्न केही गाह्रो छ, प्राविधिक रूपमा पनि यसको हिसाब जोडघटाउ निकाल्नुपर्छ। जस्तै 48 सालमा प्रतिनिधि सभाको चुनाव भइसकेपछि होइन 205मा चाहिँ हामीले 113 जित्यौँ। राष्ट्रिय सभामा हामीले भोट हाले आधारमा जित्ने हो भने त सबै कङ्ग्रेसकै हुन्थ्यो राष्ट्रिय सभा, तर त्यहाँ प्रोपोर्सनल आधारमा हामीले भोट हाल्यौँ, 6 जना प्रतिनिधि सभाको मान्यले भोट हालेपछि एउटा राष्ट्रिय सभाको चाहिँ मान्य हुने भयो। त्यो खालको प्रोपोर्सनल आधारको चाहिँ निर्वाचन गराउन सकिएला? यो बहस चाहिँ हामीले पार्टीभित्र गरेका छौँ, कसैले पनि गम्भीरतापूर्वक सुनेको छैन। यदि यो खालको चाहिँ प्रोपोर्सनल्ली चाहिँ चुनावमा जान सक्ने हो भने तल क्षेत्रबाट आउने चाहिँ 6 जना मान्छे छन्, ती 6 जना मान्छेले पनि टिम बनाउनु परेन। आफ्नो लागि उसले भोट सुरक्षित गर्यो भने जो प्रभावशाली मान्छे छ, जो उपयुक्त मान्छे छ, ऊ आइहाल्छ। त्यसका पनि केही विकृतिहरू पनि होलान्।
तर योभन्दा चाहिँ नि तपाईँलाई समूह बनाउने पद्धतिलाई त्यसले रोक्छ कि भन्ने बहसको थालनी भएको छ, तर पार्टीले त्यसलाई एक्सेप्ट गरिहाल्छ र त्यो प्रक्रियामा गइहाल्छ जस्तो पनि देखिँदैन अहिले।
अब तपाईँहरू चाहिँ संस्थापन पक्ष हुनुभयो होइन, शेरबहादुरजीले एज अ सभापतिमा जितेपछि अब त्यो पार्टीमा नि जसरी हिजो देउवा पक्ष भएको थियो नि, अब त्यहाँ कोइराला पक्ष हुने सम्भावना चाहिँ देख्नु यो चाहिँ मेरो विश्लेषणात्मक ढङ्गको एउटा तपाईँको विचार आओस् भनेर मैले रेज गरेको प्रश्न है यो चाहिँ।
होइन, इस्युजमा हुन्छ यो,
यो निरन्तर चलिरहन्छ।
होइन। जस्तै अब पार्टी सभापति शेरबहादुर देउवा हुनुभयो, अब पार्टी नेता रामचन्द्र दाईले कुन नयाँ इस्युज समात्नुभयो, इस्युजमा चाहिँ नि पार्टी सभापतिसँग डिफर भयो भने सभापतिको यो धारणा, पौडेलजीको यो धारणा भनेर आउने भयो। त्यस्तै चाहिँ नि अब
रामचन्द्र पौडेलजीको अब त्यो रूपमा क्रियाशील, त्यो उत्साहजनक त्यो सम्भावना छ र अब
होइन होइन, तपाईँ हामी रामचन्द्र दाईका चाहिँ नि शुभचिन्तकै हौँ। तपाईँले आफ्नो यति महत्त्वपूर्ण समय मलाई दिएर रामचन्द्र दाईकैलाई हेरास गर्ने काम किन गर्नुहुन्छ उहाँलाई चाहिँ नि?
रेस गरे होइन, जनजिज्ञासालाई रेस गरे मैले।
अब त्यसपछि जस्तै मान्नु सिटोलाजीले 12 बुँदे गर्दाखेरि उहाँको योगदान थियो, अस्ति संविधान बनाउँदा पनि उहाँको
त्यही भएर त उहाँको यो हविगत भोट भयो भन्छन् मान्छे, हविगतै यो हुनु पछाडि त्यही कारण भन्छन्।
अग्रणी भूमिका थियो, होइन त? अग्रणी भूमिका थियो। उहाँले कुनै नयाँ इस्युज ल्याउनु होला पार्टीभित्र, ल सिटौला चाहिँ विचार आउला, त्यस कारणले नयाँ हिसाबले ध्रुवीकरण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब समग्रमा नि यो काङ्ग्रेसका सामुन्नेको चुनौती र आगामी दिनमा गर्नुपर्ने काम चाहिँ तपाईँ बताइदिनुहोस् त, किनभने तपाईँ निरन्तर अनुभवी व्यक्ति पनि हो नि।
अब हाम्रो महाधिवेशन होइन, हाम्रो महाधिवेशन सम्पन्न भयो। यो महाधिवेशन सम्पन्न गर्नु पनि हामीलाई एउटा अवसर पनि थियो र चुनौती पनि थियो। यो पुरानो कार्य समिति, कार्यवाहक सभापति रामचन्द्र पौडेल दाई लगायत देशभरिका महाधिवेशन प्रतिनिधिहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू मिडियाकर्मी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो महाधिवेशन हाम्रो सम्पन्न भएको छ, होइन?
मिडियाले त भयङ्करै सहयोग गर्यो नि तपाईँहरूको, यति धेरै प्रचार चर्चा।
यति ठुलो चर्चामा आयो, त्यहाँले सबैलाई धन्यवाद पहिला। र दोस्रो कुरा चाहिँ नि अब राष्ट्रिय राजनीतिलाई मूल ट्र्याकमा कसरी ल्याउने, हामीले मिलेर अधिकतम सहमतिमा संविधान जारी गऱ्यौँ, तर त्यो संविधानलाई सबैले चाहिँ नि अपनत्वमा नलिएको अवस्था छैन। तर अन्य पार्टीहरूलाई, साना ठुला अन्य पार्टीहरूलाई पनि हामीले कसरी चाहिँ नि संवैधानिक रूपमा मूल धारमा ल्याउने, संविधानमा के कुरा चाहिँ नि हामीले परिष्कृत गर्ने, संशोधन गर्ने, त्यसका लागि अब हामीले सबै पार्टीहरूसँग, कङ्ग्रेसले चाहिँ नि ठुलो पार्टी भएको कारणले सत्तासीन पार्टीसँग र सत्ताभन्दा बाहिर रहेका पार्टीहरू र आन्दोलन दलहरूसँग पनि हामीले नयाँ संवाद थाल्ने गर्छौँ र सबै पार्टीलाई मिलाएरै अगाडि बढाउने र राष्ट्रलाई निकास दिने र संविधानलाई चाहिँ नि परिष्कृत पार्ने र यो संविधानलाई कार्यान्वयन गर्ने नै हाम्रो मूल चुनौती र हाम्रो जिम्मेवारी हो।
नेपाली काङ्ग्रेस के प्रयत्न गर्दैछ भन्ने शासक पक्षको बुझाइ छ भने नेपालको राष्ट्रिय राजनीतिलाई अहम भूमिका निर्वाह गर्ने अन्तर्राष्ट्रिय एक्टर, पोलिटिकल एक्टर जसले निर्णायक भूमिका निर्वाह गरिरहेछ त्यो पक्ष र आन्दोलनरत पक्षलाई समेटेर सरकारका खिलाफमा कुनै न कुनै एउटा कदम चाल्दैछ भन्ने यस्तो रिडिङ बनाएर बसेका रहेछन्।
होइन,
अब सरकारलाई अर्जुन दृष्टि बनाएर काङ्ग्रेस मुभ हुन्छ भन्ने कता कता धारणा तपाईँको नि आयो। यो अलिकति
होइन, सरकार अर्जुन छैन हाम्रो मूल कुरा त सरकारको चाहिँ जग नै कमजोर छ नि। तपाईँले भने जस्तै सैद्धान्तिक हिसाबले सरकारको जगै कमजोर छ नि। गणतन्त्र मान्ने पनि त्यही हुनुहुन्छ, गणतन्त्र मान्ने नमान्ने पनि त्यही हुनुहुन्छ, राजतन्त्र मान्ने पनि त्यही छन्, राजतन्त्र फाल्ने पनि त्यही छन्, सङ्घीयताको विरोध गर्ने पनि त्यही छन्।
सङ्घीयता विरोध गर्ने छन्
भनेपछि यो सरकारको जग नै कमजोर छ नि त। यो सरकारले त आफ्नो सुरक्षाका लागि प्रयत्न गर्नु बाहेक चाहिँ नि उहाँहरूले केही थप कुरा गर्नै सक्नुहुन्न। त्यस कारणले हामी सरकारमा रहौँ या नरहौँ, सत्तापक्ष र प्रतिपक्ष रहोस् या नयाँ समीकरण बनोस्, त्योभन्दा पनि अहिले राष्ट्रिय सहमति आवश्यक छ।
काङ्ग्रेस,
यदि राष्ट्रिय
त्यही सहमति भन्दा भन्दै बाँडचुँड खाने काम भयो।
बाँडचुँडको,
काङ्ग्रेस र कम्युनिस्टले निरन्तर अहिलेसम्म त्यही काम त गरे।
यो बाँडचुँडको कुरै भएन। कसैले चाहिँ आन्दोलन उठायो, त्यो आन्दोलनलाई सम्बोधन गर्नु पर्यो भने संविधानलाई परिष्कृत गर्नु पऱ्यो कि परेन? संविधान जारी गर्दा 2/3 चाहिन्थ्यो र संविधान कार्यान्वयन गर्दा पनि 2/3 चाहिन्छ नि त। त्यहाँले 2/3 चाहिँ नि अहिले सहमति आवश्यक छ। सकिन्छ भने राष्ट्रिय सहमति नै गरौँ, सकिएन भने पनि 2/3 सहमति त चाहियो नि त, चाहिएन?
तपाईँ रूपन्देहीबाट निर्वाचित मानिस, अब मधेसकै मधेस प्रदेश चाहनेहरूको दृष्टिकोणमा भन्ने हो भने त्यो मधेस प्रदेशमा पर्छ, तर मुलुकको जुन यति सानो मुलुकको अवस्था छ, 7 प्रदेश भइसक्यो, अब अझै मानेको स्थिति छैन। समग्र मधेस एक प्रदेशको कुरा हुँदा हुँदा 2 प्रदेश घटी मान्दै मान्दैनौँ भन्छन्।
अब यो सीमाङ्कनको विषयमा कुरै मिलेको छैन, यत्रो दबाब छ, अब यसलाई कसरी सम्बोधन गर्ने? एज अ काङ्ग्रेस पहिले आफै सङ्घीयताको पक्षमा थिएन, तर पछि फलोवर्सको रूपमा ओके ओके ठिकै छ भन्ने रूपमा गयो।
होइन
अब यो त अप्ठ्यारो हुने भयो त।
होइन, त्यो होइन, होइन, यो लोकतान्त्रिक शासन पद्धतिमै सङ्घीयता हुने हो। जहाँ चाहिँ लोकतन्त्र छैन, जहाँ कुनै निरङ्कुशता छ या कुनै अधिनायकवाद छ या राजतन्त्र छ या कम्युनिस्ट तानाशाही छ, त्यहाँ त तपाईँलाई यो सङ्घीयतै हुँदैन नि। के
कतिपय व्याख्याताहरू नि यो कुनै नयाँ मुलुक आगमन भएको पनि होइन, नयाँ हामी कहाँ एट्याच भएको पनि छैन, विगतदेखि भएकोमा यो आवश्यकै छैन भन्ने दृष्टिकोण पनि राख्छन् कि संसारको त्यो प्र्याक्टिस छ, त्यस्तो पनि रहेछ।
त्यो दृष्टिकोण पनि होला, होइन, त्यो दृष्टिकोण होला भने होइन। तर हाम्रो प्रयत्न त के हो भने जुन काठमाडौँमा केन्द्रीकृत शक्ति छ, सिंहदरबारमा केन्द्रीकृत शक्ति छ, त्यो शक्तिलाई चाहिँ नि हामीले बाँड्न खोजेको हो नि त,
त्यो त 5 विकास क्षेत्र पनि थियो नि, त्यही ढङ्गले हामीले व्यवस्थापन गर्न सकिन्थ्यो नि।
होइन। विकास क्षेत्र थियो, विकास
डेभलपमेन्टको आकाङ्क्षा हो भने त संयन्त्र बनाएर थप गर्न सकिन्थ्यो, त्यसलाई बनाउन सकिन्थ्यो नि।
क्षेत्र शक्तिशाली थिएन, त्यो रियलाइज गरौँ न हामीले। सकिन्थ्यो होला, तर ढिलो भइसक्यो नि त। त्यहाँले अब
चुके, यसको अर्थ त यो राजनीतिक तागतहरू चुकेको देखियो यो यस।
चुकिया पनि नभनौँ न, राजनीति त गर्दै जाने हो र नयाँ अभ्यास र नयाँ आवश्यकता बोध हुँदै जाने हो के, त्यसलाई चुकिया पनि नभनौँ न। हिजो हाम्रो बाजेले जे गर्नुभयो हाम्रो पालामा त्यही हुन्छ भन्ने छैन नि। अहिले हामीले जे गर्दैछौँ भोलिको नयाँ पुस्ताले त्यही मान्छ भन्ने छैन नि त। त्यहाँले सङ्घीयतालाई चाहिँ नि हामीले अगाडि बढाउनु बाहेक हामीसँग विकल्प छैन। त्यसलाई अहिले जुन 7वटा प्रदेश छन् त्यो सीमाङ्कनको बारेमा पनि प्राविधिक कुराहरू आउला, त्यहाँको जनताको भावनाको कुरा आउला, राजनैतिक पार्टीहरूको कुरा आउला, सबै कुरालाई अधिकतम मिलाउने कोसिस गर्ने, मैले अधिकतम भन्ने मैले।
अब मधेस प्रदेशको कुरा के गर्ने त भन्नुहोस् त? दुई क्षेत्र, प्रदेश नम्बर 2 समग्रमा भन्दा मधेस मधेस मात्रै रहेछ, तर त्यसलाई स्वीकारेन।
अब त्यसमा चाहिँ नि अघि
अरू थप झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको थारूहरूको आफ्नै कुरा छ।
अब मैले
हुन त जनजातिहरू अहिले सेलाएको जस्तो छ, तर त्यो विषय पनि उठाउँछन्।
तपाईँले
कसरी गर्ने त? म किनभने तपाईँ एउटा ठुलो पार्टीको नेता, मन्त्री, पूर्व मन्त्री पनि भएको हुनाले भने
अघि मैले चाहिँ नि तपाईँले भनिसक्नुभयो, भन्यो भने फेरि सरकार बनाउने हतारो भयो भन्नुहुन्छ होइन।
होइन, त्यो म भन्दिनँ, किनभने तपाईँको विचार त आओस् न।
त्यहाँले अहिले संविधान लागू गर्ने बेलामा यो सत्ता पक्ष र प्रतिपक्ष होइन, सबै चाहिँ नि एउटा समग्र रूपमा एउटा पक्ष हुन जरुरी छ। त्यसका लागि कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दल लगायतका दलहरूसँग एउटा राष्ट्रिय सहमति कायम गरौँ, राष्ट्रिय सहमतिको गठबन्धन बनाऊँ र गठबन्धनले चाहिँ नि भित्र र बाहिर होइन, भित्रै बसेर चाहिँ नि मुलुकको अहिलेका समस्याहरूलाई सम्बोधन गर्ने कोसिस हामीले गरौँ।
मधेसको बारेमा कङ्क्रिट यसरी जाने भन्ने बारेमा काङ्ग्रेसले अझै केही धारणा त्यस्तो बनाइसकेका छैन।
होइन, मधेसलाई पनि समेटेर लानुपर्छ, मधेसको जनताको भावनालाई पनि हामीले सम्मान गर्नुपर्दछ र मधेसी दलहरूलाई पनि हामीले समेट्नुपर्छ भन्ने कुरामा हामी एकदमै सुनिश्चित छौँ। र म तपाईँलाई अझ यति पनि भनौँ कि यो संविधान जारी गर्ने बेलामा मधेस केन्द्रित दलहरूलाई बाहिर जान दिँदै हुन्थेन।
कृपया गल्ती भयो
जतिखेर कङ्ग्रेस, एमाले लगायतले हामीले मिलेर सरकार बनायो, त्यतिखेर हाम्रो आदरणीय सभापति सुशील कोइरालाको सरकारमै मधेस केन्द्रित दलहरू पनि ल्याउनु पर्थ्यो। मैले त यो कुरा बारम्बार मैले उठाइरहेको छु, लेखिरहेको छु। त्यतिखेरै हामी चुक्यौँ, तपाईँले भने जस्तै, किन उहाँहरूलाई बाहिर जान दियौँ। संविधान सभाबाट पनि उहाँहरूले भनेका कुराहरूलाई हामीले संशोधन मार्फत पछि ल्याइरहेछौँ, तर उहाँहरूलाई संविधान सभाभित्रै चाहिँ नि हामीले प्रक्रियामै सहभागी गराउनु पर्थ्यो नि त। ल संविधान जारी हुँदैन क्यारे, त्यही कारण संविधान जारी गरिदिइहालौँ, संविधान जारी भएपछि उहाँहरूलाई त्यसपछि मनाउला, त्यसपछि उहाँको कुराहरूलाई सम्बोधन गरौँला भन्दाखेरि त ढिलो भयो नि त। तपाईँले भने जस्तै तपाईँ चुकिया भन्नुहुन्छ नि, हामी चुकेकै हो। त्यही कारणले अब हाम्रो प्रयत्न के छ भने कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू चाहिँ सबै हामी समष्टिगत रूपमा हामीले एउटा साझा धारणा बनाउनु पर्दछ र हामीले एउटा साझा संयन्त्रको पनि विकास गर्नुपर्दछ र राष्ट्रिय सहमति पनि हामीले कायम गर्नुपर्दछ। अब मैले राष्ट्रिय सहमति भन्दाखेरि तपाईँले
होइन। प्रधानमन्त्रीले हिजो मात्रै भन्नुभयो हामी काङ्ग्रेस र मधेस केन्द्रित दलका मानिसहरूलाई अर्थात् यसलाई सरकारमा सामेल गराउन आपत्ति छैन, म आह्वान पनि गर्छु भनेर उहाँले हिजो मात्रै बोल्नुभयो प्रधानमन्त्रीजीले। राष्ट्रिय सरकारमा सहभागी हुने कुरा
त्यही त अहिलेको सरकार त चाहिँ राष्ट्रिय सहमतिको सरकार होइन नि, अहिले त बहुमतीय
होइन, थप्ने पुनः पुनः गर्ने।
होइन, अहिले त बहुमतीय प्रक्रियाबाट आएको सरकार हो होइन। त्यहाँ राष्ट्रिय सहमतिबाट बन्ने सरकारको प्रक्रियाको थालनी पनि गर्नु पर्यो, उहाँलाई नै मैले भन्ने हो भने त्यतापट्टि हामी प्रवेशै गरेका छैनौँ। तर मूलत सरकारमा को जाने को नजाने त्यो महत्त्वपूर्ण कुरो होइन। मूल कुरा के हो भने राष्ट्रिय सहमति कायम गर्ने कुरा हो।
एउटा
यदि राष्ट्रिय सहमति कायम गर्ने क्रममा राष्ट्रिय सहमतिकै सरकार बनाउन सकियो भने त्यो पनि त सार्थकै कुरा भयो नि त।
यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त, एज अ बालकृष्ण खाँडले जो बोल्नुहुन्छ त्यो संस्थान पक्षको आधिकारिक प्रकृतिको भोइस हुन्छ भन्ने बुझाइ हुन्छ क्या दर्शकको।
नेपाली काङ्ग्रेस आफ्नो नेतृत्व बिना एट्याच हुने सरकारमा सहभागी हुने सम्भावना छ कि छैन?
त्यतापट्टि हामीले त्यो विषय प्रवेशै गरेका छैनौँ। पार्टीका नेताहरूले पनि यो विषयमा चाहिँ बोल्नु भएको छैन र केन्द्रीय समितिको निर्वाचन त अहिले भइरहेको छ। तर मेरो व्यक्तिगत धारणा के छ भने अहिले सरकार कसको नेतृत्वमा हुन्छ, सरकारमा को रहन्छ को रहन्न, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा हो राष्ट्रिय सहमति कायम गर्नु। राष्ट्रिय सहमति कायम गर्दाखेरि कुन कुन आधारमा, कुन कुन आधारशिलामा बनाउने, सरकार पनि त्यो भित्र पर्छ कि पर्दैन। राष्ट्रिय सहमति कायम गर्नका लागि सरकारको आवश्यकता परेन भने सरकारको बारेमा नबोलौँ, अन्य विषयमा प्रवेश गरौँ। अनि राष्ट्रिय सहमतिका लागि, राष्ट्रिय सहमतिको जग निर्माणका लागि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भने अहिलेकै प्रधानमन्त्रीले पनि त्यसमा योगदान गर्नुपर्छ, मद्दत गर्नुपर्छ र उहाँले पनि निकास दिनुपर्छ। यो मेरो व्यक्तिगत धारणा हो।
अब यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् है। यो अहिलेको विकास भएको राजनीतिक घटनाक्रम र नेपाली जन एज अ नेपाली नागरिकको अवस्था चाहिँ कस्तो छ, तपाईँले देखेको कस्तो छ?
होइन, संविधान जारी गरिसकेपछि मान्छेमा एउटा उत्साह थियो र अब राजनैतिक मुद्दाहरूको सम्बोधन भयो, अब द्वन्द्व हुँदैन, अब बन्द हडतालहरू हुँदैन र सशस्त्र चाहिँ द्वन्द्वको पनि हामीले व्यवस्थापन गऱ्यौँ। अब मुलुकमा शान्ति स्थापना हुन्छ र मुलुक चाहिँ विकास निर्माणतिर अग्रसर हुन्छ र नेपाली युवाहरूले नेपालमै रोजगारी पाउनेछन् र आफ्नो क्षमता र आफ्नो सामर्थ्य चाहिँ प्रयोग गर्न पाउनेछन् भन्ने जुन खालको जनतामा युवाहरूमा एउटा सोचाइ थियो, संविधान जारी भएपछि पनि त्यसले मूर्तता पाउन सकेन। त्यस कारणले गर्दाखेरि अहिले मान्छेमा अन्यल छ, के गर्ने? संविधान जारी हुने बेलामा ठुल्ठुला लगानीहरू आइरहेका थिए, विदेशी लगानीहरू पनि, नेपाली लगानीकर्ताहरूले पनि, विदेशमा रहेका नेपालीहरूले पनि नेपालमा होटल लगायत पर्यटनमा अन्य क्षेत्रमा ठुलो लगानीको सुरुवात गर्नुभएको थियो। नेपालमा अब संविधान जारी हुन्छ र अब यो शान्ति हुन्छ भनेर। तर संविधान त जारी भयो, तर हामीले सोचे जस्तो, नेपाली जनताले सोचे जस्तो शान्तिको प्रत्याभूति अहिले दिन सकेका छैन। त्यहाँले यो सबैका लागि चिन्ताको विषय हो।
अर्थात् हाम्रो जो नेतृत्व छ त्यो असफल जस्तो देखियो।
होइन, असफल पनि होइन, 30-35वटा पार्टी छन्, कसलाई असफल भन्ने, कसलाई सफल भन्ने?
तर कहिलेसम्म परीक्षण गरिरहने त?
होइन, होइन, संविधान होइन, हामीले संविधान जारी गर्दाखेरि सामान्य बहुमतले संविधान जारी गर्ने प्रावधान राखेनौँ नि त।
अब हेर्दा हेर्दै समय जुग बितिसक्यो।
के राख्यौँ भन्दाखेरि 2/3 बहुमतले संविधान जारी गर्ने। कङ्ग्रेस र एमाले लगायत केही दल मिल्दै 2/3 पुग्थ्यो। तर हामीले के भन्यौँ भने हाम्रो 12 बुँदेको सहयात्री माओवादी पार्टी शान्ति प्रक्रियाको पछिल्लो चाहिँ एउटा फ्याक्टर हो, एउटा पक्ष हो। त्यसले सरकारमा भए पनि नभए पनि माओवादी समेतको सैनिक सहभागिता चाहिन्छ भने पार्टीभित्रदेखि लिएर संविधान सभादेखि लिएर हाम्रो यो संवाद समितिदेखि लिएर सबै ठाउँमा हामीले बोले रेकर्डै छ। कङ्ग्रेस र एमाले बहुमतको आधारमा मात्रै गर्नु हुँदैन, 2/3 बहुमतको आधारमा माओवादी लगायतका दलसँग पनि हामीले सहमति गरेर संविधान जारी गर्नुपर्छ। अधिकतम सहमतिमा संविधान जारी गरियो, तैपनि सबैले स्वीकार गर्नु भएको छैन। त्यो स्वीकार नगर्दाखेरि पनि मुलुकको चाहिँ त्यसले शान्ति प्रक्रियामा चाहिँ त्यसले प्रतिकूल प्रभाव पारेको छ। त त्यस कारणले कसलाई असफल भन्ने? राजतन्त्र हटाउन हामी सफलै भएको हो, होइन? संविधान सभाको निर्वाचन गर्न हामी सफलै भएको हो। दुई दुई पटक संविधान सभाको चुनाव गराइयो, संविधान सभाबाट तपाईँलाई संविधान जारी गरियो। एक हिसाबले भन्ने हो भने त अहिले हाम्रो पुस्ताका नेताहरू त सफलै हुनुभएको छ नि। तर सफल हुँदा हुँदै पनि जनताले चाहेको जस्तो परिणाममा मुलुकलाई पुर्याउन सकिएन, नतिजा आएन, होइन?
हो, नतिजा जनताको र मुलुकको चाहिँ मुलुक र जनताको पक्षमा नतिजा आएन कि सफल त देखिए कि नेता।
त्यस कारणले संविधान पनि सम्झौताको दस्तावेज हो। जनताले नमानेपछि यो संविधान पनि तपाईँलाई कागजको चाहिँ पुलिन्दा मात्रै हुन्छ कि भन्ने हामीलाई चिन्ता छ। र मैले बारम्बार भन्दै आएको छु, यो संविधान भनेको कुनै बाइबल, गीता र कुरान जस्तो होइन। यसमा चाहिँ नि धेरै ठाउँमा संशोधन गर्न सकिन्छ, परिष्कृत गर्न सकिन्छ। तर गर्दा गर्दै कति गर्ने, जति गर्दा पनि नेभर एन्डिङ प्रक्रिया भयो भने त्यो पनि राम्रो भएन। त्यस कारणले सबभन्दा पहिला राष्ट्रिय सहमतिका लागि प्रयत्न गर्नुपर्छ भनेर मैले त्यहीँनिर भने।
यो संविधान चाहिँ अब सबैले मिलेर बनाएको भन्यो, हुँदा हुँदा कसैको पनि नभएको जस्तो देखिन थाल्यो है।
त्यो सबैकै हो, हाम्रो त हुँदै हो। यो संविधानप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ। हामीले कतिपय कुरा चाहिँ त्यहाँ हाम्रा विचारहरूलाई समावेश पनि गरेका छौँ, कतिपय अन्य विचारहरूलाई पनि हामीले चाहिँ एडप्टेसन गरेका छौँ र स्वीकार गरेका छौँ। त्यहाँले संविधानप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ।
तर जनतालाई नि त्यो अघि नतिजाकै कुरा गऱ्यौँ, यो सम्पूर्ण रूपमा जो मानिसमा फ्रस्ट्रेसन बढ्दै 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 गयो भने कतै तपाईँ त्यस्तो सम्भावना त देख्नुहुन्न, असंवैधानिक र असंसदीय कुनै पनि बेला त्यस्तो गतिविधिले चरम रूप प्राप्त गर्न सक्ने त्यस्तो खतरा देख्नुहुन्छ तपाईँ?
होइन, द्वन्द्वको चाहिँ नि लामो चक्रमा हामीहरू फस्यौँ र त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ होइन। र एउटा लामो द्वन्द्वको चक्रबाट अगाडि बढेका मुलुकमा अर्को द्वन्द्वको चक्र सुरुवात नहोस्, त्यो हामी सबैको साझा प्रयत्न हो। र अहिले त्यतैपट्टि हामीले सकारात्मकै सोचौँ।
त्यस्तो खतरा त्यस्तो समीप आएको जस्तो
त्यही त होला, तर त्यो हुँदा हुँदै पनि अहिले हामीले पोजिटिभै सोचौँ, सकारात्मक सोचौँ। हामी सबै मुलुकका लागि मिल्छौँ, मुलुकको राष्ट्रियताका लागि मिल्छौँ, जनताप्रतिको हाम्रो उत्तरदायित्व छ, त्यो उत्तरदायित्व पालना गर्नका लागि हामी सबै एकताबद्ध हुन्छौँ र हामी मिलेरै अगाडि बढ्छौँ। त्यही सकारात्मक सोच राखेर अगाडि बढौँ न, कोसिस गरौँ न।
समग्र राष्ट्रिय राजनीतिको यो निर्वाचनको मत परिणाम विगतदेखिको संसदीय गतिविधिमै पनि हेर्दा नेपाली जनले नि त्यो हँसिया र हथौडा चिन्ह लिएर हिँडेको पार्टीलाई मत बढ्ता कास्ट गर्न थालेको देखियो कि, चाहे एमाले भन्नुहोस् चाहे माओवादी भन्नुहोस्, जे जे नामका कम्युनिस्ट छन्, यो के को सङ्केत हो भन्ने लाग्छ तपाईँलाई?
अब उहाँहरूले आफूलाई धेरै रूपान्तरित गर्नुभएको छ। अब नेपालमा जुन खालको चाहिँ नेपाली समाजमा जुन खालको असन्तुष्टि विद्यमान छ र असन्तुष्टिकै प्रतिफल पनि अब यो वामपन्थी पार्टीहरू शक्तिशाली हुनुभएको छ। हरेक मान्छेमा असन्तुष्टि चाहिँ नि चरम व्याप्त छ, त्यसको चाहिँ नि प्रभाव चाहिँ नि उहाँहरूलाई मद्दत पुगेको छ। जब नेपाल चाहिँ नि शान्ति प्रक्रियामा अगाडि बढ्छ, नेपाली नागरिकहरू खुसी हुनुहुन्छ राज्यसँग, या नेपालमा समृद्धि हुन्छ, विकास निर्माण हुन्छ, त्यतिखेर अवश्य पनि लोकतान्त्रिक शक्ति चाहिँ नि स्वतः नै बलियो बलियो हुँदै जान्छ। संसारभरि अहिले वामपन्थी विचारवाहक या कम्युनिस्ट विचारवाहकलाई खोज्नुपर्छ त्यहाँ टर्च बालेर कहाँ छ भनेर।
तर हामी कहाँ त एकदम त्यसको प्रभाव झन् बढेर गएको छ नि त।
हामी कहाँ त झल्ल छ।
यसको अर्थ काङ्ग्रेस असफल छ होइन?
काङ्ग्रेस असफल होइन, हाम्रो
काङ्ग्रेसले जनतालाई विश्वास हुन त अब सबभन्दा ठुलो पार्टीको रूपमा छ।
होइन, त्यो होइन। तपाईँले यसरी हेर्नु न, कङ्ग्रेसको विरुद्धमा हिजो चाहिँ राणा थिए, कङ्ग्रेसको विरुद्धमा हिजो चाहिँ नि पञ्चायतको सारा शक्ति थियो, के अरे यो कङ्ग्रेसको विरुद्धमा राजा थिए र अन्तर्राष्ट्रिय शक्तिहरू पनि बेला बेला कङ्ग्रेसकै खिलाफमा लागिरहेका हुन्छ अहिलेसम्म पनि। किन यो राष्ट्रियताको पक्षमा पनि छ, लोकतन्त्रको पक्षमा पनि छ र जनतालाई हामीले बुझाउन पनि सकेका छैनौँ र जनतामा एक हिसाबको चाहिँ निराशा पनि छ र चाँडै आजै भइहाल्छ कि जस्तै कम्युनिस्ट पार्टीले के भनिदिन्छ भने ल मलाई भोट हाल्नुहोस्, हाम्रो सरकार बन्यो भने सबलाई जमिन दिन्छु भन्छ, सबलाई घर दिन्छु भन्छ, सबलाई घडेर दिन्छु भन्छ, सबलाई रोजगारी दिन्छु भन्छ, होइन? 1950 सन्धि खारेज गर्छु भन्छ। तर अहिले कम्युनिस्ट पार्टीका कति प्रधानमन्त्री भए, चुनावभन्दा अगाडि बोलेका कति भए, कार्यान्वयन कति भए? हाम्रो जे सामर्थ्य छ त्यही नै गर्ने हो जो आए पनि। त्यस कारणले त पहिला त मुलुककै सामर्थ्य बनाउनु पऱ्यो नि त, मुलुकको अर्थतन्त्र बलियो पार्नु पऱ्यो नि त। उहाँहरू अर्थतन्त्र बलियो पार्न चाहिँ लाग्नुहुन्न। कङ्ग्रेसको पालोमा चाहिँ केही जुटाइदिया चाहिँ बजेटलाई नै उहाँहरूले चाहिँ छताछुल्लो छर्नुहुन्छ। अब त्यसले गर्दा यतापट्टि धेरै चाहिँ आलोचना नगरौँ उहाँहरूको पनि। अहिले मिलेरै जानुपर्ने छ, हातेमालो गरेर जानुपर्ने छ, होइन? कुनै त्यस्तो दिन आउला जतिखेर अरू पार्टीहरूको चाहिँ तपाईँलाई आलोचना गर्ने, समीक्षा गर्ने, उहाँहरूलाई पनि सुधार्ने कोसिस गर्ने हो। हामीले सिद्ध्याउने होइन, सुधार्ने कोसिस गर्ने हो। त्यस्तो प्रोग्राम बोलाउनु भयो भने त्यसरी नै चर्चा गरौँला। अहिले भर्खरै हाम्रो महाधिवेशन सिद्धिएको छ र हाम्रो महाधिवेशन एकताको आधारमा, राष्ट्रिय चाहिँ सहमतिको आधारमा चाहिँ अगाडि बढाउनलाई एउटा सन्देश हो। त्यस कारणले यो सन्देशै उहाँहरूलाई दिनुपर्छ। त्यहाँले उहाँहरूको बारेमा धेरै टिका टिप्पणी नगराउनुहोस् भन्ने म तपाईँलाई आग्रह गर्छु।
म कार्यक्रमको अन्तिममा आएँ कि तपाईँको यो पार्टीको 13औं महाधिवेशनकै बारेमा म अलिकति कुरा गर्न चाहेँ। 13औं महाधिवेशनमा सभापति शेरबहादुर, महामन्त्री कोइराला अनि कोषाध्यक्ष सीतादेवी यादव, अर्थात् पुरानो संस्थापन पक्षको। अनि यो तपाईँहरूको 25मा जो प्रतिस्पर्धा चलिरहेछ त्यो सरसर्ती हेर्दाखेरि तपाईँहरूकै प्रभुत्व रहने, अर्थात् शेरबहादुर देउवा पक्षकै प्रभुत्व रहने यस्तो खालको छनक देखिएको छ। अब बताइदिनुहोस्, यो मत परिणाम सरसर्ती हेर्दा कस्तो देखियो भने एकातिर अर्जुन नरसिंह केसीलाई चाहिँ घात भए जस्तो, शेरबहादुरजीले चाहिँ आफ्नो इन्डिभिजुअल उसमा चाहिँ ठिकै गरेको, तर अर्जुनलाई चाहिँ त्यति सहयोग नगरे जस्तो देखियो र अरू पार्टमा पनि कता कता त्यस्तो छनक पाउन थालिरहेछ कि यो अलिकति यसपछिको यो परिणाम समष्टिमा परिणाम आइसकेपछिको काङ्ग्रेसमा उत्पन्न हुन सक्ने रियाक्सनका बारेमा तपाईँको विश्लेषण सुन्न चाहेँ मैले।
होइन, अब शेरबहादुर दाईले चाहिँ नि आफ्नो प्यानलका लागि नै प्रयत्न गरे हो।
प्यानल बलियो बनाउनलाई नै यो सबै चाहिने साथीहरूलाई मिलाएको हो र पुराना साथीहरूलाई उहाँले सम्मान पनि गरे हो। चुनावको नामाङ्कन गर्नुभन्दा अघिल्लो दिन चाहिँ उहाँहरूले टेलिफोन गरेर ल ताराजी तपाईँ चुनाव लड्नुहुन्छ कि पछि चाहिँ सभापति भएपछि मनोनित आउनुहुन्छ? होइन, म चुनाव लड्छु भन्नुभयो। त्यति गोविन्दराज जोशीले पनि म लड्छु चुनाव भन्नुभयो। के अरे यो हाम्रो लक्ष्मण घिमिरेले पनि चुनाव लड्छु भन्नुभयो। त्यही कारणले उहाँहरू जस्तो वरिष्ठ नेताहरू अहिले कतिपय सन्दर्भमा अहिले नयाँ 1300 त मान्छे नयाँ आएको छ, अहिले युवै युवा आएछन् र पुराना नेताहरूलाई कतिपय ठ्याक्कै चाहिँ नि तपाईँलाई किप इन टचमा आउनु सक्छ नि त। त्यस कारणले हामीले बनाएको लिस्ट पनि त्यही लिस्ट अनुसार चाहिँ हालिदिन्छ भन्ने छ र त। त्यस कारणले हिजो पनि शेरबहादुर, विमल निधि, त्यसपछि चित्रलेखा यादव, चित्रलेखाले त जित्नुभयो नि त। सुशीलको भन्दा शेरबहादुरको 300 भोट कम थियो, तर चित्रलेखाले जित्नुभयो हिजो।
हिजो 12मा
महिला पनि हुनुहुन्थ्यो उहाँ, मधेसको पनि हुनुहुन्थ्यो होइन। त्यही चित्रलेखा यादवले अहिले फेरि हार्नुभयो। हामी आफै चकित परेका छौँ,
बिचरा टेक्निकल्ली हार्नु भएन 8 मतले होइन त।
त्यो त हामी आफै चाहिँ चकित परेका छौँ कि। र हिजो शेरबहादुर देउपाले 300 भोटले कम ल्याउँदाखेरि पनि हामीहरूले जितेका थियौँ। खुमबहादुर खड्कादेखि लिएर के अरे हाम्रो प्रदीप गिरीदेखि लिएर बालकृष्ण खाँडदेखि लिएर पूर्ण खड्कादेखि लिएर थुप्रै केन्द्रीय सदस्यमा हामीले जितेका थियौँ। र हिजो पनि परिणाम त मिक्स प्यानलमै आएको थियो नि त। हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हेऱ्यौँ भने पनि विश्वविद्यालय होस् क्याम्पसमा त्यहाँ अखिलको प्यानल हुन्छ, नेविसको प्यानल हुन्छ, जोसँग सैद्धान्तिक सहमति नै हुँदैन, त्यतिखेर त मान्छे रोजेर चाहिँ मिक्स प्यानल आउँछ कतिपय ठाउँमा। यो मिक्स प्यानल आउँदाखेरि कसरी आयो, हाम्रो कहाँनिर कमी कमजोरी भयो, त्यसको अध्ययन त हामीले गर्छौँ नै। तर मिक्स प्यानललाई चाहिँ नि अब त्यसलाई यो असहज हो, यो हुँदै हुन नहुने हो, पुरै एउटा पक्ष बढारिनु पर्ने हो भनेर हामीले बढार्न चाहे तापनि मतदाताले बढार्न चाहन्नन्।
त्यसो भने त यो
हामीले त चाहेकै हो बढार्न, तपाईँलाई किन लुकाएर कुरा गर्ने? हामीले त चाहिँ सबैलाई बढार्न चाहेकै हो, बरु पछि मनोनितमा उहाँलाई ल्याउँला, हाम्रो कोसिस त थियो, तर महाधिवेशन प्रतिनिधिले त्यसलाई मान्नु भएन, उहाँहरूले मिक्स गरिदिनु भयो।
अब यो हारुवालाई चाहिँ मनोनित गर्ने चलन छ छैन तपाईँहरूको? किनभने मान्छेले दुध कारेका छन्, अब त्यसलाई फेरि माया गरेर मिलान गर्नु, एउटा गुट नबनाओस् भनेर ल आइज है बाबु भनेर
अब यो ल मनोनित चाहिँ गर्ने काम सभापतिको हो यो।
भने तैपनि तपाईँको धारणा मात्रै सुन्न चाहेको।
अब तपाईँको टेलिभिजन मार्फत चाहिँ मैले सभापतिलाई के सल्लाह दिएँ भने रामचन्द्र दाईलाई, किरण सिटौलालाई, अर्जुन नरसिंह केसीलाई अवश्य पनि सभापतिले मनोनित गर्नुपर्छ र गर्नुहोस् भन्ने हाम्रो आग्रह छ।
दया गर्नुपर्छ होइन, दया गर्नुपर्छ शेरबहादुरजीले उहाँहरूलाई।
होइन, आग्रह छ। दयाको कुरै भएन, शेरबहादुरले मनोनित गरिदिनुहोस् र उहाँहरूले त्यसलाई स्वीकार गरेर केन्द्रीय समितिमा आइदिनुहोस्, आग्रह छ।
केही भन्नु छ अरू तपाईँलाई?
ल तपाईँले बोलाउनु भयो, धन्यवाद।
धन्यवाद। हवस् आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।